ओ ताले फायर लाइनमा पसिना पुस्ने। ल आज बिहानै वृद्ध आमाहरू आइपुग्नु भएको छ भने आज श्रमबार पनि हो, श्रमबार पनि हो। आज व्यापक रूपमा चाहिँ त्यो बृहत श्रमदान कार्य पनि आज हुनेछ। त्यसको लागि श्रमदाताहरू हामी यहाँ देखिरहेका छौँ। दर्शक महानुभाव, श्रमदाताहरूको सहभागिता निकै व्यापक रूपमा चाहिँ हामी देख्दैछौँ। बिहानै आमाहरू यति बेला केही आर्थिक सहयोग लिएर पक्कै पनि आउनुभएको छ भन्ने कुरा हामी यहाँ बुझिरहेका छौँ।
सम्पूर्ण दाजुभाइ, इष्टमित्र, कुल कुटुम्ब, नाता गोता, कोही सम्धि सम्झेन पर्नुहुन्छ होला, कोही भाना भान्जा, कोही सोल्टा सोल्टिनी, सबै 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 उपस्थित आज श्रमदानमा जानुहुनेहरू यो एकछिन यहाँ हाम्रो सुम्निमा पारोहाङको र खानेपानीको लागि हामी यहाँ अलिकति वाचन गर्छौँ। किनभनेदेखि चाहिँ यो हाम्रो चाहिँ पारदर्शी नै यही हो, वाचन नगरी छोड्दैनौँ र साथै हामीलाई यसलाई अडिटिङ गरेर चुस्त दुरुस्त पारेर हामी बस्छौँ। त्यसले गर्दाखेरि म यो सुम्निमा पारोहाङको कोषाध्यक्ष साथै यो सबै प्रोजेक्टको सुख डाइरेक्टरबाट सम्पूर्णलाई मेरो सेवारो भन्न चाहन्छु। हजुर, सेवारो सेवारो। आज मलाई एउटा कस्तो लागेको छ भनेदेखि यहाँ दुईजना लिएर आउनु भएको छ, उहाँ दुईजना भान्जीहरू आउनु भएको छ। उहाँको बुवा पहिले जमानाको के अरे आर्मीमा हुनुहुन्थ्यो। उहाँको नाम हो शेरबहादुर राई। 21/13/70/93 उहाँ यति भित्र बितिसक्नुभयो, तर उहाँहरूको छोरी त यति बुढी बुढी भइसक्यो भनेदेखि योभन्दा के छ। र भान्जीहरूलाई सेवा भन्न चाहन्छु म एउटा लाउरेको नाताले मैले भान्जी भने, तर मभन्दा सिनियर दिदीहरू हुनुहुन्, तर एउटा लाउरेको नाताले भान्जी भनेको छु। र आज उहाँहरूले यो सुम्निमा पारुहाङको लागि डोनेसन गर्नुभएको छ। म सरस्वती पढाएर म सुनाउन चाहन्छु। बुझाउने दिने चाहिँ नम्रता राई, बाक्सिल्ला, जन्मथलो खोटाङ, रावाखोला 3, दम्खु, हाल लेटाङ। उहाँले स्वर्गीय बा आमा भाइको नाममा गर्नुभएको छ। स्वर्गीय शेरबहादुर राई 21/13/70/93, स्वर्गीय आमा धनमाया राई र स्वर्गीय भाइ मानबहादुर राई र साथै नम्रता राई, चारजनाको नाममा 17,000 गर्नुभएको छ। जोरदार ताली दिनुहोस्। उहाँहरूको यो हिम्मत मलाई जहाँसम्म लाग्छ, जो बितेर जानु भएको छ उहाँहरूलाई सुम्निमा पारुहाङलाई सदा सदा कोखमा राखेर छोराछोरीलाई आशीर्वाद दियोस् भन्दै हामी सम्पूर्णलाई आशीर्वाद दिउँ। सेवारो हजुर, सेवारो। यसै क्रममा फेरि अर्को चेली, अर्को भान्जी हुनुहुन्छ रामशिला राई, अनि उहाँ पनि खोटाङ दिक्तेल बाक्सिल्ला रावाखोला 3, हाल चाहिँ बयर वन चतरा वार्ड नम्बर 4 बस्ने। उहाँले पनि आफ्नो बुवाको लागि 21/13/70/93 नै हो, राइफलम्यान शेरबहादुर राई, उहाँको नाममा 3,000, स्वर्गीय आमा धनमाया राईको नाममा 3,000, स्वर्गीय भाइ हो कि दाजु हो, भाइ मनबहादुर राईको नाममा 3,000 र स्वर्गीय 21/15/40/65 करवीर राईको नाममा 3,000 गरी जम्मा रुपियाँ उहाँले चाहिँ 15,000 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूका पनि स्वर्गीयवासीहरूले सुम्निमा पारुहाङको कोखमा बसेर छोराछोरीलाई राम्रो आशीर्वाद दियोस्, राम्रो पढोस्, चेतना खुलोस् भन्दै म उहाँहरूलाई यो रसिद दिन चाहन्छु। पैसा दिँदा हुन्छ, यो लिनुहोस् अहिले पैसा दुईजना समात्नु गरी आउनु भएको छ हाम्रो सुदर्शन सुदर्शन बुताङ राई एवं समस्त बुताङ परिवारबाट भनेर आउनु भएको छ। पुर्खौली घर, भोजपुर नगरपालिका वार्ड नम्बर बोखिम। उहाँले चाहिँ एउटा केही शब्दहरू लिएर आउनु भएको छ। त्यो शब्द पोखाइदिनको लागि मलाई यहाँ उपस्थित हाजिर हो भन्न चाहन्छु। उहाँ तपाईँ एउटा केही वाचन बोल्नु छ भन्नुहुन्थ्यो, ल बोल्दिनँ सर तपाईँ।
धन्यवाद उद्घोषकज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित मिडियाकर्मी, साथै यहाँ हाम्रो मेयर साहब, अनि यो कोका दुई खानेपानीको लागि जति पनि उपस्थित हुनुभएको छ यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म चाहिँ खास आज हाम्रो यो धरानको मेयर साहबको सपोर्ट समर्थनको लागि म मेरो बाबा स्वर्गीय बाबा तीर्थबहादुर राई बुताङ राईज्यूको के भन्छ स्मृति सम्झना स्वरूप थोरै आफूले सकेको थोरै सहयोग दान भनौँ न, दान दिनको लागि चाहिँ धरानको एउटा विकासको निम्ति एउटा थोरै सहयोग, एउटा इँटा थप्न सफल हुन्छ कि भन्ने हिसाबले म यहाँ उभेको छु। त्यस हिसाबले म यहाँ थोरै मैले यहाँ एउटा सानो खेल्चा यसो बनाएर चाहिँ लिएको छु। यो म वाचन गर्न गइरहेको छु। धन्यवाद। पुर्ख्यौली घर, भोजपुर नगरपालिका, बोखिम 5 निवासी, हाल आएर धरान 13 दर्शन मार्ग बस्ने म सुदर्शन बुताङ राईबाट बाबा बटालियन हल्दर मेजर आर्मी नम्बर 94 097 07 स्वर्गीय तीर्थबहादुर राईको जन्ममिति 2001 09 21 गते शनिबार, जिल्ला भोजपुर बोखिम गाविस वडा नम्बर 1 मा भई स्वर्गरोहण मिति 2076 8 24 गते मङ्गलबार धरान उपनगरपालिका वडा नम्बर 13 दर्शन मार्ग स्थित आफ्नै निजी बुताङ निवासमा स्वर्गारोहण हुनुभएकोले स्वर्गीय बाबा तीर्थबहादुर बुताङ राईको स्मृति अर्थात् सम्झना स्वरूप सुनसरी जिल्ला धरानको चिन्डे डाँडामा निर्माण हुन लागिरहेको पारुहाङ सुम्निमा प्रतिमाको लागि सहयोग स्वरूप 1 लाख अक्षर रुपियाँ 1 लाख रुपियाँ साथै विगतका काकाकुल अवस्थामा रहेको धरानलाई कोखा खाने पानी दुई जस्तो पुण्य कामको लागि धरान उपनगरपालिकाको प्रमुख आदरणीय मेयर हर्क साम्पाङजीको कामलाई साथ समर्थन गर्दै एउटा खानेपानी पाइप खरिद गर्नको निमित्त रु 9,000 अक्षर रुपियाँ 9,000 दुवै गरी जम्मा रकम रु 1,09,000 अक्षर रुपियाँ 1,09,000 सहयोग गरेको छु। आशा छ यो सानो सहयोगले सिङ्गो धरानको विकासको लागि थप एउटा इट्टा थप्न साबित हुनेछ। धन्यवाद। साथै र म के पनि भन्न, यही मिडिया अर्थात् अब यहाँ सम्पूर्ण यहाँ भेला हुनुभएको छ, यो संसारभरि यो हेरिराख्नु भएको छ र म के भन्न चाहन्छु भने संसारभरि छरेर बस्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यो पुण्य कामको लागि यो पारुहाङ सुम्निमा साथै कोका खानेपानी दुई, पहिले नै कोका खानेपानी एक त तपाईँहरूले सहयोग गरेर, तपाईँ हामीले नै सहयोग गरेर यहाँ एउटा मेयरज्यूको नेतृत्वमा सफल भइसकेको अब अवगतै छ र आउने दिनहरूमा पनि उहाँलाई साथ सपोर्ट गर्नु हुन म यहीँदेखि अनुरोध गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
बडो राम्रो भन्नुभयो। यो मिडियाबाट सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र यो धरानभित्र रहेका हाम्रो सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरूले अझै पनि हामीलाई पाइपको अलिक आवश्यकता छ। लगभग हाम्रो 14-15 किलोमिटरभन्दा बेसी छ। त्यसले गर्दाखेरि तपाईँहरूको सरसहयोग चाहिन्छ भन्ने अपेक्षा राख्दै म पनि दुई शब्द सेवारो भन्न चाहन्छु।
यो मिडिया भनेको मिडिया हो, समाज भनेको समाज हो। आज फेरि पनि सुम्निमा पारुहाङको लागि यहाँ आउनु भएको छ। उहाँले पनि 1 लाख होइन 1,11,100 के अरे सुम्निमा पारुहाङको लागि गर्नुहुँदैछ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको नाम चाहिँ के भन्नुभयो? लक्ष्मी राई, धरान 11, लक्ष्मी राई। उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि 1,11,100 रुपियाँ सहयोग गर्नु हुनेछ। उहाँलाई धेरै धेरै धन्यवाद। ल हजुर, ल
उहाँ चाहिँ एकदम है हर्क साम्पाङको फ्यान है।
उहाँ एकदम हाम्रो मेयर साहबको चाहिँ फ्यान हुँदो रहेछ। अब
उसमा आउनु बित्तिकै है, त्यो मोबाइलमा आउनु बित्तिकै खालि दिने दिने भन्नुभएको थियो।
हजुर हजुर, लु दुई शब्द बोलिदिनुहोस्।
बोल्नु ल, बोल्नु बोल्नु, यो मेरो भन्नु।
हजुर,
उहाँ मेरो आमा हुनुहुन्छ है, लक्ष्मी राई, ऊ टिचर हुनुहुन्छ ज्ञानोदय माध्यमिक विद्यालयको। उहाँ चाहिँ एकदम हाम्रो मेयर हर्क साम्पाङको चाहिँ एकदम धेरै फ्यान हुनुहुन्छ भनौँ न। उहाँको कामले एकदम आकर्षित भएर चाहिँ उहाँले आफ्नो पेन्सन चाहिँ दिनुभएको हो, उहाँको आफ्नै पेन्सन है।
धन्यवाद।
हस्।
धेरै धेरै धन्यवाद। जोरदार तालिया, जोरदार ताली छ हजुर। यति भन्दै यता हाम्रो भान्जीहरूले पनि केही बोल्नुहुन्छ कि?
पैसा
ल एकचोटि ल।
म त खै बोल्नु आउँदैन हजुर, के गर्नु। अब हाम्रो मेयर सम्पाङ हर्क सम्पाङ मेयरज्यूलाई धेरै धेरै नमस्ते। हामीले साह्रै हेर्नु मन लागेको थियो, गाउँघर पनि हाम्रो एकै ठाउँ हो। अनि यहाँलाई साह्रै भेट्नु रहर थियो, आज चाहिँ भेट्नु पाइयो। अब हामीहरू यो ठाउँमा आइपुग्यौँ, धेरै धन्यवाद। अब हामीले हाम्रो मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन्छु।
होइन उता छ मेयर साहब, उता
यता पनि दिनु,
तपाईँलाई हो यो चाहिँ
उता मेयर
यता हाम्रो मामालाई पनि।
ए मामालाई पनि ल, यो चाहिँ मामालाई है।
माला। ल आमाले यति बेला साह्रै हेर्न मन लागेको थियो, मेयर साहबलाई देख्यौँ भन्दै हुनुहुन्छ। फुलमाला लिएर आउनुभएको छ उहाँले।
त्यो पैसा यता दिनु
ओ ताले
दिनुभयो पैसा।
फायर लाइनमा पसिना पुस्ने।
त्यो त होइन, ए यता होइन होइन, यता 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 अघि तपाईँहरूले लेखाउनु भएको पैसा।
रुमालमा त पैसा पो रहेछ।
ए ल ल ल,
ए अघि लेखाउनु भएको पैसा पो रहेछ त। चिया खाने भने होला त होइन रहेछ।
त्यो रातो होइन, फुल मात्रै
अघिको पैसा दिनुभयो, यहाँ दिनुभएको छ।
खै यता पुरानो
यो दिनुभएको छ नि, सुन्नु त, ए यहाँ छ नि त, भयो हो त्यही हो अघि लेखाएको
मेरो त दिइसक्यो।
उहाँको दिनु तपाईँको बाँकी
आमाहरू आउनु भएको रहेछ।
यही हो, यही हो। ल यही चढाइदिनु। अब भयो। ल यति गर्दै अब हाम्रो पाइपको लागि कता कता हुनु? ए ल, ओ हाम्रो दिनेश कता गयो?
खै जानु भयो त मेरो
ल मेरो साहब ल यता अलिकति
होइन हौ,
ल
खै मैले दिनु पाइनँ।
ठिकै छ, होइन हुन्छ हुन्छ, उता फर्किनु, एकछिनमा आउनुहुन्छ। ल
मैले त लगाइदिनै पाइनँ भनेर भन्दै हुनुहुन्छ उहाँले। केही छैन, म एकछिन पछाडि आउँछु भन्दै हुनुहुन्छ मेयर साहबले।
र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी आह्वान गर्छौँ, पाइपको अलिकति असम्भव हुनको लागि असम्भव भएको छ र त्यसले गर्दाखेरि।
सम्पूर्ण हामीलाई सहयोग सदा चाहिँ सहयोग गर्ने हाम्रो सहयोग मिडियाहरू र हामीलाई जहिले पनि श्रममा साथ दिने श्रमदाताहरू सम्पूर्णमा म दिनेश बान्तको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र धरान सत्रबाट भोज विक्रम राई र प्रीति लक्ष्मी राई थुलुङ उहाँहरूले हामीलाई पाइप किन्नको लागि 15,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी विजय कुमार राई हुनुहुन्छ, उहाँले 6,635 रुपियाँ गर्नुभएको छ। हाम्रो दाजुलाई जहिले हामीलाई पाइप तान्नमा सहयोग गर्नुहुन्छ, उहाँहरूले पनि हामीलाई 6,635 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी सुदर्शन बुत्ताङ राई हुनुहुन्छ, उहाँले हामीलाई कोका पानीको लागि 9,000 सहयोग गर्नुभएको छ। सुदर्शन बुत्ताङजीलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर होइन सुदर्शनजी, ए यो आउनु पैसा चाहिँ के गर्नु भएको छ? हजुर हो, त्यहाँबाट म 9,000 लिएर मलाई दिनु होला है। है है 9,000 चाहिँ म उताबाट लिएर मलाई दिनु होला है। धन्यवाद।
उहाँलाई पनि धन्यवाद छ। त्यसै गरी धरान सत्रबाट कुमार राई र कल्पना राई हुनुहुन्छ, उहाँले हामीलाई 7,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। कुमार राई र कल्पना राईज्यू।
कल्पना
धरान 11बाट शरद र शारदा राईज्यू हुनुहुन्छ, उहाँले हामीलाई 7,500 सहयोग गर्नुभएको छ। उहाँहरू दुवैजना हाम्रो सदा हामी जुन श्रममा पाइप तान्नु, ढुङ्गा बोक्नु, एबिसी काम हाम्रो प्रोजेक्टमा सदा साथ दिनुहुने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुरको हजुर।
त्यसै गरी धरान 13 चाहिँ एउटा चामलिङ राणा होचा समाज संस्था हुनुहुन्छ, उहाँहरूको ब्यानर स्यानर आएको छ भने यता आउनु होला। ए यस, यहाँ आइसक्नु भएको छ। उहाँहरूले हामीलाई सदा झैँ धेरै हाम्रो श्रममा सहयोग गर्ने, हामीले हर दुःखमा साथ दिने हाम्रो यी विभिन्न संस्थाहरूलाई, विभिन्न सङ्गठनहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले हामीलाई पाइप किनेर आज 1,19,425 रुपियाँको पाइप हामीले किनेर सहयोग गर्नुभएको छ। त्यसै गरी उहाँहरूले योभन्दा अगाडि धरानका हरेक क्याम्पेनहरूमा हाम्रो मेयर साहबको हरेक विकासका कुराहरूमा सदा साथ दिने यो समाजलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको टिम नगर प्रमुखको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यो रिसिप्ट उहाँलाई म दिन लागिरहेको छु, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँको केही भनाइ छ यहाँ राखिदिनु पनि अनुरोध गर्दछु।
धन्यवाद दिनेश राईज्यू। आदरणीय भूमिपुत्र संस्था श्रम संस्था पिताज्यू श्री आदरणीय हर्क साम्पाङ राईज्यू र सम्पूर्ण यस समितिमा कार्यवाहक समितिका साथी या दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरू र सधैँभरि एकसाथमा धरानको हितको लागि सधैँभरि खटिनुहुने हाम्रो स्वतन्त्र दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सुनसरी रानोछा परिवार, पुर्खौली घर चाहिँ हाम्रो खोटाङ दिक्तेल निर्मली डाँडा लामाको भन्छ र उहाँबाट हामी यहाँ आएको र जो हाम्रो श्रमपिता आदरणीय मेयरज्यूले जो कार्य कुशलताको साथमा जो गरिरहनु भएको छ एउटा हाम्रो इतिहास हो। उहाँलाई हामी सदैव सदैव उहाँलाई हमेसा याद गर्नेछौँ। उहाँ जस्तो हाम्रो भूमिपुत्र पाउनु असम्भवै छ यो देशमा र खुसी लाग्छ हामीले एउटा मेयर साहब जस्तो एउटा हाम्रो भूमिपुत्र एउटा श्रम पिता जस्तो हामीले धरान जस्तो ठाउँमा पाएका छौँ। त्यसले गर्दा हामी सधैँभरि अरू बेला पनि आइ नै रहेका थियौँ, तर आज चाहिँ हामी एउटा सङ्गठन संस्थाबाट चाहिँ एउटा कोकाटुको लागि एउटा सानो सहयोग संस्थागत रूपमा चाहिँ हामीले एउटा 1,19,425को 18वटा पाइप किनेर उहाँलाई सहयोग गरेको छौँ। यसरी नै उहाँलाई हामी सहयोग गर्ने नै छौँ र सुन्नीमा पारुहाङको लागि पनि फेरि फेरि हामी अवश्य नै गर्नेछौँ र यसरी नै हाम्रो विकासको लागि उहाँलाई सबैले नै साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। यति भन्दै म सुनसरी रानोसा सेवा समाजको अध्यक्ष दुर्गा रानोसा राईको तर्फबाट सबैलाई धन्यवाद भन्न चाहन्छु। नमस्कार।
कति कति हो भनिदिनुहोस् न।
एमाउन्ट भन्नुपर्ने 1 लाख 1 लाख
भयो ल, भयो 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 भयो।
1,19,425। हजुर लु लु। त्यसै गरी यहाँ हाम्रो धरान 11बाट हुनुहुन्छ स्वागत टोल विकास समिति, उहाँहरूको यो ब्यानर आउँदैछ। धरान 11बाट स्वागतम टोल विकास समिति, यस्ता सम्पूर्ण टोल विकास समितिहरूबाट सम्पूर्ण संस्थाहरूबाट आइरहेको सहयोग यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूले सदा हामीलाई साथ दिइरहनु भएको छ, हामीले यो महसुस भइरहेको छ। र अब म उहाँहरूले हामीलाई स्वागतम टोल विकास समिति धरान 11बाट हामीलाई 91,180 रुपियाँ, 91,180 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण धरानेको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
पैसा र त्यो अहिलेको कागजको यो चाहिँ तपाईँसँग ए हजुर हस् ल अप्ठ्यारो अप्ठ्यारो भयो।
त्यसै गरी धरान 15बाट आउनुहुन्छ लक्ष्मी राई, धरान श्याम चोकबाट आउनुहुन्छ। उहाँ चाहिँ हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले हामीलाई 14,000 पाइप किनेर सहयोग गर्नुभएको छ। धरान 15 पैसा चाहिँ कति? 14,000 हो, 14,000 हो।
पैसा पनि त 14,000 होइन, धरान 15।
धरान 15बाट हुनुहुन्छ लक्ष्मी राई। उहाँले हामीलाई, उहाँ हाल चाहिँ युकेमा हुनुहुन्छ, आज चाहिँ हामीलाई 14,000 रुपियाँ दिएर सहयोग गर्नुभयो। धन्यवाद धेरै धेरै लक्ष्मी बहिनीलाई। यो तपाईँलाई।
देवले।
त्यसै गरी धरान 11बाट हुनुहुन्छ अमृत कुमार राईज्यू। उहाँले हामीलाई पशुपति मार्ग हो, उहाँले हामीलाई 7,000 सहयोग गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
ल धन्यवाद सबैलाई। के अरे हामी श्रमदानमा जानलाई अलि हतार हतार छ, यहाँहरू आउनु भएको छ सबैजना। धन्यवाद दिन चाहन्छु हाम्रो आमाहरू, दिदीहरू, बहिनीहरू, सबैजना दाजुभाइहरूलाई। अब पर हामी जान्छौँ है, पर जान्छौँ अनि त्यहाँ थुप्रै कुराहरू मैले भन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ है। ल त्यति मात्रै भन्न अहिले मैले भ्याएँ। धन्यवाद धेरै धेरै। ल धन्यवाद छ है त। ल सबैजनालाई है धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द, अब भने यहाँबाट हामी बाहिरिँदैछौँ।